हेलो, नमस्ते एभ्रिवान। आज मेरो सन्डेको मेरो स्किन केयर रुटिन सेयर गर्दैछु तपाईँहरूसँग है। सबैजनाले हेरेर तपाईँहरूको पनि स्किन राम्रो बनाउनुहोस्। यो विन्टरमा एकदमै ड्राई हुन्छ स्किन है, त्यही कारण सो म आज अहिले चाहिँ फर्स्टमा चाहिँ यो काँचो दुध छ नि, र मिल्कबाट चाहिँ मेरो स्किन फेस वास गर्दैछु। फेस वास चाहिँ यसरी गर्नुपर्छ। यसरी विन्टरमा चाहिँ पुरा ड्राई हुन्छ नि त, यसरी भन्दा मजाले काँचो दुधले चाहिँ यसरी मजाले स्किनभरि छ्याप छ्याप लगाउनुहोस् हो। फेस अघि वास गरिसकेको हुनुपर्छ, किनभने बेलुका हामी नाइट क्रिमहरू लगाएर सुतेको हुन्छ नि त, त्यो भएर काँचो दुधै एकदमै काँचो हुनु पऱ्यो। यो चाहिँ अलिकति पनि पाकेको दुधको चाहिँ कामै छैन स्किनमा। यसले चाहिँ त्यो डर्टहरू रिमुभ गर्छ काँचो दुधले चाहिँ। यसरी तपाईँहरूले लगाएर चाहिँ मजाले स्किनमा यसरी वास गर्नुपर्ने हुन्छ। कम्तीको पनि तपाईँले 2-3 मिनट चाहिँ तपाईँले यसलाई यसरी मसाज गर्नुहोस्। म भिडियो लामो हुन्छ भनेर चाहिँ सर्टकटमा देखाउँदैछु। तपाईँहरूले चाहिँ कम्तीको पनि 2, 4, 5 मिनट चाहिँ तपाईँले यसलाई वास गरेर त्यहाँदेखि यसलाई चाहिँ दुध लगाइसकेपछि चाहिँ तपाईँले यो स्किन वास गर्नुपर्ने हुन्छ नि त। त्यहाँदेखि वासको लागि चाहिँ यसरी हट वाटर राखेको छु बोलमा। त्यहाँदेखि यसरी यसरी तपाईँले यसलाई पुस्नु सक्नुहुन्छ। अब यसलाई वास गरिसक्यो। एकताल दुधले वास गर्दा नै यस्तो भइसक्यो, स्किन सफा भइसकिहाल्यो। अब तपाईँहरूले गर्नुपर्ने हुन्छ स्क्रब। स्क्रबको लागि चाहिँ तपाईँले के हाल्नुहोस् भने नि, यो काँचो दुधमा चाहिँ तपाईँहरूले अलिकति यसमा हाल्नुहोस् चामलको पिठो, चामलको पिठो आधा चम्चा। हेर्नुहोस् है, यो म आफै बनाएको है चामलको पिठो। अब स्क्रब गर्नुपर्ने हुन्छ नि त। स्क्रबको लागि तपाईँले हाल्नुहोस् यो अरेन्ज पिलको बोक्राको डस्ट, म आफै बनाएको यो। त्यहाँदेखि तपाईँले लिनुहोस् यसमा अलिकति हनी, हनी पनि अर्ग्यानिक छ, अर्ग्यानिक आधा चम्चा लिनुहोस्, हनी लिनुहोस्। त्यसको बादमा तपाईँहरूले यो हल्दी अलिकति एक चुटकी हल्दी, एकदम अर्ग्यानिक हल्दी, यो म आफै काँचो हल्दी किनेर मैले यसलाई बनाएको। त्यहाँदेखि तपाईँले अलिकति यसमा एड गर्नुहोस् रोज वाटर, रोज वाटर एड गर्नुहोस्। रोज वाटर एड गरेर चाहिँ त्यहाँदेखि तपाईँहरूले यसमा के के हाल्नुभयो देख्नुभयो तपाईँहरूले यसमा मैले के के हालेँ। अलिकति त्यो काँचो दुधमा चाहिँ चामलको पिठो आधा चम्चा, त्यहाँदेखि सुन्तलाको बोक्राको पाउडर आधा चम्चा, त्यहाँदेखि हनी, हनीको बादमा यो हालेँ मैले हल्दी, हल्दी हालेँ। त्यहाँदेखि तपाईँले हाल्नुपर्ने हुन्छ यसमा अलिकति फिटकिरी। यी फिटकिरी पनि म आफै पिसेर बनाएको, यी हेर्नुहोस् है, केही छैन फाल्टु किनेर, सबै आफै बनाएको यी फिटकिरी। यी फिटकिरीले चाहिँ तपाईँहरूको स्किन पनि, जसको स्किन चाहिँ एकदम ड्राई छ, ड्राई मात्रै भएर रिङ्कल आएको हुन्छ नि, त्यो रिङ्कललाई पनि लिफ्ट गर्छ यो फिटकिरीले चाहिँ। तपाईँहरूले यसरी हेर्नुहोस् है हो। त्यहाँदेखि चाहिँ यसले तपाईँहरूले गर्नुपर्ने हुन्छ स्क्रब। यो चाहिँ तपाईँहरूले स्क्रब गर्नु सक्नुहुन्छ।
यसरी मजाले लगायो स्किनमा यसरी हो, स्किनमा मजाले लगाएर चाहिँ यसरी त्यहाँदेखि चाहिँ तपाईँले यसरी स्किनमा मात्रै लगायो मजाले। यसरी तपाईँले यो नेकमा पनि लगाउन सक्नुहुन्छ, तर म चाहिँ आज लगाइनँ। यसरी लगाएर चाहिँ त्यहाँदेखि यसरी लिनुहोस्, दुईवटा हातमा यसरी मजाले लिनुहोस् पुग्ने गरिकन। त्यहाँदेखि तपाईँले स्टार्ट गर्नुहोस् स्क्रब। यसरी मजाले स्क्रब गर्नुहोस्। तपाईँको यो सबै यस्तो ब्ल्याक हेड्सहरू हुन्छ नि त यो नोजको एरियामा, मजाले स्क्रब गर्नुहोस्। कम्तीमा पनि 5 मिनट जस्तो स्क्रब गर्नुहोस्। स्क्रब गरिसकेपछि यसरी हातमा पनि लाउनुहोस्। अनुहार मात्रै राम्रो भएर भएन नि त साथीहरू, हात पनि त राम्रो हुनु पर्यो है, हात पनि त ड्राई हुन्छ। यसरी लाउनुहोस् हो। त्यहाँदेखि फेरि यसलाई स्क्रब गर्न थाल्नुहोस्। मजाले स्क्रब गर्नुहोस् यसरी यो एरियामा। तपाईँको यो फाइन लाइन्सहरू हुन्छ नि, तपाईँको यो फिटकिरीले चाहिँ यसरी युज गर्दाखेरि चाहिँ तपाईँको यो फाइन लाइन्सहरू बसेको हुन्छ नि, यसरी मजाले गर्नुहोस्। तपाईँहरू मेरो भिडियो हेर्दै जानुहोस् हो, तपाईँहरूलाई म धेरैवटा स्किनको रेमेडीहरू तपाईँलाई देखाउँछु। रिङ्कलको भयो, पिगमेन्टेसनको भयो। मेरो पनि त्यो एकदमै बेसी थियो पहिला पिगमेन्टेसन 2-3 वर्ष अगाडि, तर अब यसरी नै होम रेमेडीहरू युज गरेर धेरै नै कम्ती भएको छ। म चाहिँ यसरी प्रडक्टहरू आफै बनाउँछु, देख्नुभयो नि सबै प्रडक्ट यो मेरो मैले घरमै बनाएको लगेर बहिनीहरूलाई यसो जाँदाखेरि दिन्छु। यसरी तपाईँहरूले मजाले मसाज गर्नुहोस्, यसले स्क्रब गर्नुहोस् यसरी। कम्तीकम 5-6 मिनट चाहिँ तपाईँले मसाज गर्नुहोस् यसरी। अझै गर्नुपर्ने हुन्छ, तर म चाहिँ गर्दिनँ, किनभने भिडियोहरू धेरै लामो हुन्छ नि त, तपाईँहरूलाई हेर्दा हेर्दा अल्छी लाग्छ। त्यही भएर चाहिँ म यसलाई वास गर्छु। वास चाहिँ यसरी यसरी गर्नुहोस् तपाईँहरू। कोही कोही बेला चाहिँ यसरी हट टावल बोलमा पानी लिएको छु हो, त्यहाँदेखि यसरी यसलाई यसरी स्क्रब गर्नुहोस्, पुस्नुहोस् मजाले यसरी। यो हट टावल स्किनमा यसरी ट्याप ट्याप गर्दाखेरि चाहिँ तपाईँहरूको व्हाइट हेड्स, ब्ल्याक हेड्सहरू रिमुभ हुन्छ नि त। यसरी हो मजाले वान्स इन अ विक चाहिँ तपाईँले यसरी गर्नुहोस्, हट टावल यसरी। यसरी हेर्नुहोस् त। यो सबै स्क्रबको यो हो, सबै जान्छ यसरी। हेर्नु सक्नुहुन्छ, एकताल फेस काँचो दुधले फेस वास गरेर स्क्रब गर्दै कति स्किन चाहिँ ग्लो भइरहेको छ। तपाईँले राम्रोसँग देख्नुभयो कि भएन, किनभने यहाँ घाम पनि आइरहेको छ, त्यसले गर्दा अलरेडी नै यहाँ घामले गर्दा टल्किरहेको छ नि त स्किन। तपाईँहरू आफै यो प्रडक्टहरू लगाएर हेर्नु सक्नु, ट्राई गर्नु सक्नुहुन्छ। अब चाहिँ बनाउनु पर्ने हुन्छ प्याक। प्याकको लागि चाहिँ मैले लिएको छु यहाँनिर दुधको क्रिम। दुधको क्रिम है यो चाहिँ, फ्रेस दुधको क्रिम, आज बिहानको दुधको क्रिम हो यो। म चाहिँ डेली यसरी अब मलाई स्किन केयर गर्नु छ भनेदेखि चाहिँ दुधको क्रिम निकालेर राख्छु। त्यसमा तपाईँले सबभन्दा पहिला लाउनु पर्ने हुन्छ तपाईँको स्किन ग्लोको लागि यो चाहिँ के भन्नुहुन्छ भनेदेखि यो चाहिँ रोज पाउडर हो। रोज पाउडर, रोज पाउडर चाहिँ मैले आफै बनाएको घरमा। यी रोजलाई, मेरो बारीको रोज टिपेर, रोजलाई ड्राई घाममा सुकाएर त्यहाँदेखि यसरी रोज पाउडर एक चम्चा हाल्यो। त्यहाँदेखिको तपाईँले हाल्नुपर्ने हुन्छ एलोभेरा जेल। Aloe vera gel राख्यो। एलोभेरा जेल राखेर तपाईँले हाल्नुपर्ने हुन्छ यसमा फ्लेक्सिड। फ्लेक्सिड सक्नु आँटेछ, यो म आफै बनाएको। फ्लेक्सिड चाहिँ तपाईँहरूले यसै बेलुका सुत्नुभन्दा अगाडि तातो पानीमा हालेर पिउनु सक्नुहुन्छ, एकदमै राम्रो हो। त्यहाँदेखि तपाईँले हाल्नुपर्ने हुन्छ यसमा अलिकति प्याकको लागि चामलको पिठो, चामलको पिठो अलिकति लियो। त्यहाँदेखि यसमा तपाईँले हाल्नुहोस् रोज पाउडर, रोज पाउडर हाल्नुहोस्। यसरी हाल्नुहोस् तपाईँले। त्यहाँदेखि अलिकति फिटकेरी पनि हालिदिउँ, किनभने फिटकेरीले अलिकति ब्राइटनिङ गर्छ नि त स्किन। फिटकेरी पनि हाल्यो। देख्नुभयो तपाईँले यसमा मैले के के हालेँ? आलमोन्ड दुधको क्रिम, त्यहाँदेखि चामलको पिठो, त्यहाँदेखि फ्लेक्सिड, त्यहाँदेखि रोज पाउडर, एलोभेरा जेल, त्यहाँदेखि फिटकेरीको पाउडर, त्यहाँदेखि हाल्नुपर्ने हुन्छ तपाईँहरूले हनी। हनी चाहिँ फेसलाई रिङ्कल छ नि त, रिङ्कललाई चाहिँ यसले लिफ्ट गर्छ, रिङ्कललाई फेसले, फिटकेरीले भयो, उसले हनीले। फेरि यो ड्राई सिजन छ नि त अहिले, एकदमै ड्राई छ, विन्टर छ, विन्टरमा चाहिँ एकदमै राम्रो हुन्छ। यसरी बनाएर चाहिँ मेरोमा सेफ्रन पनि छ, तर मैले आज सेफ्रन हालिनँ। जब म दहीको फेसियल गर्छु नि, त्यो टाइममा चाहिँ म सेफ्रनहरू हालेर देखाउँछु। आज चाहिँ यसरी हेर्नु सक्नुहुन्छ, यस्तो यस्तो थिक बनाउनु पर्ने हुन्छ। अब चाहिँ यसलाई तपाईँले मजाले लाउनुहोस् स्किनमा। प्याक हो नि त यो। यसरी म चाहिँ यसरी के केहरू बनाउँछु, यसरी होम रेमेडीहरू बनाउँछु नि त सामान। अब सुन्तलाको सिजनमा सुन्तला भयो, टिप्यो बनायो, रोजको सिजनमा रोज टिप्यो बनायो, हिबिस्कस त्यो जुन चाहिँ फुल हुन्छ त्यसको पाउडरहरू सबै छ मेरोमा। अन्त यसो कालिम्पोङ जाँदा बहिनीहरूकोमा जाँदा बहिनीहरूलाई लगिदिन्छु, कालिम्पोङ जाँदा माइजूहरूलाई लगिदिन्छु। अन्त मलाई मेरो मलेजुले पनि सोधिबस्नुहुन्छ, "शशि, मेरो क्रिम सक्यो, के बनाउनु, कसरी बनाउनु?" भनेर सोध, "तिमी त भिडियोहरू बनाएर हाल न हौ" भन्नुहुन्छ नि त। अन्त आज मेरो बहिनी र मेरो मलेजुकै रिक्वेस्टमा चाहिँ मैले आजदेखि चाहिँ भिडियो बनाउनु स्टार्ट गरेको नि त। तपाईँहरूलाई पनि म मात्रै किन भनेर सबैजना साथीभाइहरूले पनि सिकेर है, स्किनहरू राम्रो बनाओस् भनेर नि यसरी फेसमा मजाले लाउनुपर्छ, बाक्लो लेयर गरेर यसरी। हाम्रो हाँस्दाखेरि चाहिँ यहाँनिर चाउरी परेको हुन्छ नि त, यो देख्छ नि त, यहाँ यसरी लगाइदिनुपर्छ। जुन चाहिँ अघि मैले भनेँ नि फिटकेरी, त्यसले चाहिँ तपाईँको यो रिङ्कल चाहिँ लिफ्ट गर्छ नि त। यसरी अल्छी चाहिँ गर्नु भएन है तर साथीहरू। मेरो बाहिर कुकुर कराउँदैछ, त्यो तपाईँहरू इग्नोर गर्नुहोस् है। यो मेरो भिडियो हेर्नुहोस् राम्रोसँगले। अब नेक्स्ट भिडियोमा फेरि म एग वाइटको फेस मसाज र अन्त दहीको फेस प्याक, दही र सिनामन पाउडरको बनाएर देखाउँछु तपाईँहरूलाई। यो भिडियो हेर्नुहोस्, अल्छी नगर्नुहोस् दिदीबहिनी हो, साथीहरू हो। यसरी यसरी हो, यो एरियामा। यसरी लगाउनुहोस्। मजाले यसरी लगाउनुहोस्। यो लगाइसकेर चाहिँ तपाईँले कम्तीको पनि 20 मिनट्स चाहिँ राख्नुहोस्। 20 मिनट्स राखेर चाहिँ त्यहाँदेखि वास गर्नुहोस्। तपाईँहरूले आफै थाहा पाउनुहुन्छ तपाईँको स्किन चाहिँ कस्तो हुँदैछ भनेर। अब म 20 मिनट्स राखेर तपाईँलाई मेरो फेस वास गरेर देखाउँदा त भिडियो पुरा लामो हुन्छ, तपाईँले हेर्दैन, अल्छी गर्छ हो। सो तपाईँहरू आफै 20 मिनट्स बादमा चाहिँ वास गरेर तपाईँहरू आफै फिल गर्नुहोस्। अन्त मेरो नेक्स्ट भिडियोमा भन्नुहोस् तपाईँहरूलाई कस्तो भएको छ भनेर। अलिक बुझ्नु भएन भनेदेखि मलाई सोध्नु सक्नुहुनेछ, इनबक्स गर्नु सक्नुहुनेछ। देख्नुभयो, यसरी यसरी लाउनुहोस् है मजाले यसरी। अब मेरो यो उब्रियो हो। अब यो उब्रेको चाहिँ तपाईँहरूले यसलाई स्टोर गरेर राख्नु सक्नुहुन्छ फ्रिजमा। तपाईँले यो फेरि नेक्स्ट 2 दिन 3 दिनमा गर्नुपर्ने हुन्छ नि त, त्यति बेला तपाईँहरूलाई यो काम लागिहाल्छ। यसरी राखेर लगाएर चाहिँ अब म 20 मिनट्स बाद वास गर्छु। वास गरेर तपाईँलाई देखाउन सक्दिनँ, एकदमै भिडियो लामो हुन्छ। तपाईँहरूले पनि यसरी लगाएर चाहिँ मिनिमम 20 टु 30 मिनट्स राखेर चाहिँ वास गरेर गर्नुहोस् ल। Okay, have a good day, bye.